समय बित्नको लागि कति पनि बेर नलाग्दो रहेछ। उहाँ चाहिँ मेरो दाई, जसको चाहिँ एक वर्ष अगाडि हामीलाई उहाँले छोडेर गइसक्नु भएको छ। उहाँ बित्नु भएको एक वर्ष भएर घरमा एक वर्षको काम सकेर चाहिँ घरमा लाखबत्तीहरू बाल्ने काम गरिएको थियो। अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी गयौँ बहिनीलाई लिनको लागि, म र मेरो छोरी। त्यसलाई ब्याङ्कमा गएर यसरी सरप्राइज दिएको, त्यो त एकछिन ट्वाँ भइरहेको। अनि त्यहाँ हामी एकछिन बस्यौँ, यसो बहिनीको ब्याङ्कहरू पनि निहाल्यौँ है। पुरै फटाफट गरेर ऊ चाहिँ आफ्नो रिपोर्टिङहरूको काम भ्याइरहेको थियो क्या। अब त्यहाँ पूजामा त जानै पर्यो भनेर ऊ अर्को एउटा नौटङ्कीको चाहिँ यही हो नाटक। ए सानी छिटो गर्छेन, छिटो गर्छेन भनेर पछाडि नै गएर उभिएको उभियै गरिरहेकी थिए। म भने चाहिँ यिनीहरूलाई कुरेर बसिरहेको थिएँ। हामीलाई भाइ पनि लिन आउँदै थियो, त्यही भएर हामी एकछिन त्यहीँ ब्याङ्कमै कुर्दै बसेका थियौँ। आमामामा, कोही कोहीको फेरि हेर्नु नि चटक्स। अनि लास्टमा बहिनीले काम पनि सकाई, भाइ पनि टुप्लुक्क लिन आइपुग्यो। आइपुगिसकेपछि अनि हामी लाग्यौँ हाम्रो पिप्ले न्यौपाने निवासतिर। त्यहाँ जाँदाखेरि चाहिँ अब बिहानै यहाँ यो के अरे पूजाहरू सकिसकेको थियो भने त्यस पछाडि हामी पुग्दाखेरि चाहिँ लगभग लाखबत्ती बाल्ने बेला भइसकेको थियो। अनि लाखबत्ती चाहिँ सबैजना भजन गाउँदै बाल्दै गरेर कति रमाइलो गर्दै थियो कि त्यहाँनिर सबैजना उहाँहरू बा हो, मेरो आमा सबैजना लाखबत्ती लिएर घुम्दै हुनुहुन्थ्यो। हामी पनि साइडमा बसेर मजाले भजन गाउँदै सेल्फी लिँदै गर्दै थियौँ भने यता मेरो मम्मीलाई त पुरै भजनले मग्न बनाएको थियो, हेर्नु न। त्यस पछाडि सबैले लाखबत्ती बालेर चलाउने काम घर परिवारको सबै सदस्यहरूले गर्न थाल्यौँ। हेर्नु त हाम्रो न्यौपाने खानदान, आमामामा कत्रो छ सबजना। उहाँ चाहिँ हाम्रो आमा, पहेँलो चोलो लाउनु भएको चाहिँ है। अनि हाम्रो बा आमा सबैजना, भाउजू सबैजना भएर गऱ्यौँ। पछि लास्टमा चाहिँ हामीले पनि गरेको थियौँ भने यतापट्टि सब हामी न्यौपाने खानदानको छोरी नातिनी सबैजना थियौँ भने उहाँहरू चाहिँ हाम्रो दिदी भिनाजु, हाम्रो गुरु सबैजना भइहाल्यौँ। उहाँ चाहिँ हाम्रो दिदी, हाम्रो दुर्गा दिदी। उहाँ चाहिँ भने हाम्रो न्यौपाने परिवारको जेठो छोरा। अनि हामी सबैजना चाहिँ पुरै टिकटक बनाउने के गर्ने गरेर सबैजना आफ्नो तालमा, बुढा बुढाकै तालमा, ठुला ठुलाकै तालमा थियो। अनि त्यसै क्रममा चाहिँ यहाँ बुढाहरूले फेरि आमामामा यिनीहरूले चटक गर्न छोड्छन् त हामीले नछोडेपछि। अनि यहाँनिर लाखबत्ती चाहिँ अनि मैले र मेरो छोरीले पनि गएर टक्क लाएर यसो लाखबत्तीमा घुम्ने चलाउने काम गऱ्यौँ। अनि त्यसपछि ढोक्यौँ, ओढ्यौँ, अनि त्यसपछि प्रसाद खायौँ। प्रसाद बाँड्ने बेला चाहिँ हेर्नु न, उहाँ चाहिँ मेरो बुवा, हाम्रो हँसिलो रसिलो बुवा, गालाबाट हेर्नु न रगतै चुहेला जस्तो पो छ त हौ मेरो बुवाको। अनि त्यहाँ हामीले पूजाको कार्यक्रम सकेर साँझतिर अनि भाइले हामीलाई घर छोडिदियो। वाउ, कस्तो के कति पछाडि ग्यादरिङ गर्दा नि रमाइलो हुने।